ल दर्शक धेरै धेरै धन्यवाद। उहाँहरू चारजना
ल हामी देखिरहेका छौँ यो स्टिल डेक लाउने काम भइरहेको छ। यो
र कोही चाहिँ सेफ्टी बेल्ट सहित स्थानमा पुर्याउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ दर्शक।
निकै लामो स्टिल डेक लाउँदै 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 निकै तलसम्म पुगिसकेको छ, पुर्याइसकेको छ भने यो पारी पुर्याउनु छ अझै पनि र पारी पुर्याउनको लागि हतार हतार हुनुहुन्छ उहाँहरू।
र हेर्नुहोस् है, यसरी केही दिन अगाडि मात्रै यो उठ्याउन स्टप गरिएको थियो, रोकिएको थियो दर्शक महानुभाव, र आजदेखि पुनः सुचारू भइसकेको छ लगाउने काम।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि यो झोलुङ्गे पुल निर्माण स्थलमा आइपुगेको छु। आज यहाँ दुई दिनलाई चाहिँ स्टप गरेर आज यहाँ फेरि स्टिल डेक लाउने काम हुँदैछ। यो आज पारीसम्म पुग्ने पुर्याउने भन्ने कुरा रहेको छ। त्यसैले आजको अपडेट दिनको लागि म यहाँ आइपुगेको छु। यो स्टिल डेक लाउनको लागि अब फेरि यहाँ श्रमदाताहरू खट्दै हुनुहुन्छ। यो सामानहरू, पुलको सामानहरू यहाँनिर राखिएको छ। यो सबै त्यो स्टिल डेकहरू सबै जोडिने छ। यहाँनिर सिमेन्टहरू पनि राखिएको छ। यो सिमेन्टहरूको काम पनि भइरहेको छ भने यहाँनिर सामानहरू, यो पुलको सामानहरू, पुलको औजारहरू यहाँ थुपारिएको छ। किनभने यो पुलको मुखमा रहेको हुनाले यो यहाँनिर यो काम यसरी भइसकेको छ र हुँदैछ पनि।
आज चाहिँ हाम्रो अस्तिको स्टप भएको स्टिल डेक सस्पेन्सरहरू कस्तै लाने, नट बोल्टहरू कस्तै अगाडि बढ्ने भन्ने छ आज चाहिँ।
हजुर हजुर
अनि आज चाहिँ हाम्रो टार्गेट चाहिँ लगभग सिद्ध्याउने प्लान पनि हो। अब कतिको भ्याइन्छ, मौसमले कतिको साथ दिन्छ, त्यो अन्तर्गतको कामहरू छ यता चाहिँ। अनि पारिपट्टिको वाल चाहिँ हाम्रो त्यो डेडमेनमा लोड दिने काम वालबाट त्यो काम कन्टिन्युटी छ, त्यही अन्तर्गतको काम पनि भइरहेछ र त्यसलाई दिने भन्ने चाहिँ एउटा ग्रुपले चाहिँ दुईवटा ग्रुप भयो नि होइन, एउटा स्टिल डेक र यो सस्पेन्डरहरू अछ्याउने, पारीको वाल कन्टिन्युटी दिने, त्यो हाम्रो चाहिँ नवीन ठगुन्ना सरले हेर्नुहुन्छ।
हजुर हजुर
म चाहिँ आज यो सिँढी र ऊहरू यतिलाई ऊ गर्छु। अनि त्यो भयो, यो चाहिँ कति पनि लाग्दैन भन्दा पनि लाग्छ निकै बेर, यो फिनिसिङको काम त्यस्तै हो, चिल्याउनु पऱ्यो के के छ। अनि एउटा ग्रुप चाहिँ यो डेडमेन छ नि हाम्रो लेफ्ट ब्याङ्कको फ्र्याक्चर वर्क अन्तर्गत, त्यसलाई चाहिँ लोड दिने काम चाहिँ हाम्रो सी सरको ग्रुपहरूले गर्नुहुन्छ।
हजुर
त्यस्तो छ काम अहिलेलाई चाहिँ तत्कालै त्यो छ। अनि यहाँ फिनिसिङमा चाहिँ यो अब अलिकति ग्याप रह्यो नि, अनि उताबाट पानी आउँदाखेरि के गर्दाखेरि यो हल्का ग्याप भन्दा त हाम्रो छुँदैन भन्ने पनि भयो। त्यही अन्तर्गतको अलिकति यो टोक्री यो हामीहरूले उताबाट स्याडलमै रूपमा चाहिँ झुन्डियोस् भनेर गरेको छौँ, त्यो नै भएको छ।
हजुर
अनि यो नि भयो नि त होइन, जुन स्याडलमा खेल्नु पर्ने भयो ठ्याक्कै खेल्ने बनायौँ। अनि सिँढी पनि लगभग हाम्रो यो टेक्ने ठाउँ 33 सेन्टिमिटरको छ भनेपछि हाइट चाहिँ 6 इन्चको छ क्या।
हजुर
त्यसले गर्दा यति त खुट्टा उचाल्छन् होला नि त हौ होइन।
हो
र स्ट्यान्डर्ड चाहिँ 15को हो सेन्टिमिटरको, 15 25को। अब यो पनि अब के गर्न सक्छन्, खोडा खच्चड हिँडिहाल्छ भन्ने कुरो आएर त्यसरी नै बनाउने भन्ने छ। अब अनि अन्तिमको यो काठ चाहिँ किन अछ्याएको भन्दाखेरि मान्छे हिँड्नलाई स्क्यास नभत्कियोस्, अब आलो काँचै छ नि त, यहाँ सेटिङ भएको छैन। जुन त्यो काठ सर अहिले हेरौँ न, त्यसले तपाईँ र म बसौँ अहिले। अनि त्यो उता काठ अछ्याएको चाहिँ त्यहाँ ढुङ्गा राख्नलाई हो, यो ढुङ्गा पास गराउनलाई, मान्छे हिँड्नलाई पनि त्यताबाट काठ चाहिँ अछ्याएको। अहिले त्यति छ।
भनेपछि आज स्टिल डेकको काम धमाधम सुरु हुन्छ।
गर्नु पऱ्यो, आज सिद्ध्याउने प्लान हो। अनि रिमाइनिङ कति स्टिल रहन्छ, बाँकी रहन्छ, के के हुन्छ त्यसको हिसाब आउँछ क्या।
आज सक्ने हजुर ल। अनि
त्यो गऱ्यो भने चाहिँ हामी काम गर्नु फास्ट पनि हुन्छ।
यो उतापट्टि पारिपट्टि असर त हुँदैन नि, जसरी यहाँ अस्तिको दिन चाहिँ काम रोकिएको थियो यो ढलाइ गर्दा।
ए त्यो त अनि ढलाइ नै गरेको छैन नि त नि, त्यो त यो ढलाइ होइन नि त, त्यो त त्यसले गर्दा चाहिँ त्यो हो।
ल, अनि एकजनाले के प्रश्न सोधिदिनु भनेको छ भने नि डमर सर, इन्जिनियर साहबलाई, ह्याङ्गिङ ब्रिजको लेफ्ट एन्ड राइट साइडमा एउटा एउटा लट्ठा हुनु र त्यो लट्ठाले ब्रिजको मेन केबललाई जोडेको हुन्छ, त्यो केबल चाहिँ यो ब्रिजमा देखिन कि पछि बनाउने भनेको छ। अब उहाँले नदेखिया होला, यही हो होइन त?
ह्याङ्गिङ ब्रिज भनेको त अब उहाँले भनेको चाहिँ मैले लजिक लगाउँदा है, प्रश्न अनुसारको यो दुईवटा भयो हाम्रो डिजाइनमा, यसले लोड लिने हो, यो लिने हो, चारवटा लोड छ 26 26को है, 26 26 दुना 52 भयो होइन, 52 भयो नि डायमिटर त, 26 इन्टु 4 गर्नु त
हजुर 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 124 कति?
104
है 106 हो अथवा त्यो उनीहरूले निकाल्नु दिउँ हामी दर्शक दिन जो छ प्रश्न गर्ने।
हजुर, 104
अनि यो चाहिँ 40 को मात्रै एउटा राख्नु अथवा 32 को मात्रै राख्नु भन्दै थियो के।
हजुर,
32 को एउटा राख्दाखेरि 32 इन्टु 2 गर्दा कति हुन्छ?
64।
64। भनेपछि चारवटा गर्दा त डायमिटर कत्रो भयो त? कुन पुल दह्रो हुन्छ त? यहाँ चारवटा 26 26 को राख्नु र 40 को एउटा राख्नु कुन चाहिँ दह्रो हुन्छ भनेर डबल डिजिटमा गएन त यो नम्बरहरू। डिजाइन यसरी गर्ने हो नि त। तर 40 को मात्रै एउटा राख्दा र यो चाहिँ 40 को राख्यो भने 40 को यसले त यो त ह्यान्डरेल केबल मात्रै यसो हामीले छेक्ने मात्रै हो, यस्तो नजाओस् यता बार्दलीमा, त्यो बार्दलीले घरको उता बार्दलीले लोड बोक्छ कहिले, त्यही जस्तो मात्रै त हो नि यो।
हो, हात राख्ने। हजुर,
लोड बोक्ने सम्पूर्ण यसले हो झोलुङ्गे पुलमा।
भनेपछि मेन केबल चाहिँ यो हो।
त्यसले गर्दाखेरि उहाँले यो भनेको चाहिँ हाम्रो 26 कै भयो डिजाइनमा, 26 को भनेको दह्रो, पहिला 13 को त राख्थ्यो होइन, 13 19 को पनि राख्थ्यो, त्यसको डिजाइन चाहिँ अलिक फरक हुन्थ्यो पहिला पहिला। तर उहाँले भनेको चाहिँ त्यो हावा चल्दा विन्डकै केबल यस्तो खालको हुन्छ नि, यता यता नहले त्यो भनेको हुनसक्छ क्या।
ए साइडमा। ओके,
साइड भनेको चाहिँ त्यो हो क्या, विन्डकै केबल भन्छ त्यसलाई।
हजुर,
विन्डकै केबल भनेको चाहिँ ठुल्ठुलो नदीहरूमा लङ डिस्टेन्स हुँदाखेरि 100 मिटर एभोभ हुँदाखेरि चाहिँ यता र यता हावाको म्याक्सिमम फ्लोहरू डाइरेक्सनहरू कता मुभमेन्ट हुन्छ। यो खोलाको त छोटो छ नि त, यसको नै कोल्ट उ त्यहाँबाट सिधै हावा आउने ठाउँ छैन नि त, सिधै उ तलबाट सिधै यो डाइरेक्सनमा आएको भए खोलामा चाहिँ राखिन्थ्यो होइन।
हजुर,
जस्तो महाकालीमा म्याक्सिमम हावा फ्लो हुन्छ, अस्ति हजुरहरूलाई हाम्रो फोरजीमा जाँदा झन्डै उडाएर ओडारमा लुकेको हो नि त। हो त्यस्तो केसेसमा चाहिँ विन्डकै केबल राख्ने। घसकोदेखि मुनि विन्डकै केबल छ छैन, यता र यता टाँगेको छ नि, छ, हेर्नु होला भोलि पर्सि। अनि त्यो दुहुमा पनि त विन्डकै केबल छ यतापट्टि। हो त्यस्तो केसेसहरूमा तम्मरको नदीहरूमा, ठुल्ठुलो नदीहरूमा long span trial bridge suspension ब्रिजमा चाहिँ त्यो हुन्छ र झोलुङ्गे पुलको डी टाइपको ब्रिजमा नि त्यो हुन्छ। त्यो चाहिँ केसेस हेरेर मात्रै राखिन्छ। यसमा राख्यो भने त वैयात खर्च हुन्छ नि त, नचाहिने चिजमा ऊ अनावश्यक खर्च हुन्छ, त्यसले पनि निकै बढाउँछ खर्च।
अनावश्यक खर्च।
हो त्यो चाहिँ भन्नु खोजेको होला।
ओके, ल धन्जु सुनारजीले यो कमेन्ट गर्नुभएको छ, सोधिदिनुहोस् है भन्नुभएको थियो। सम्भवतः उहाँको जिज्ञासा शान्त भए पनि होला, बुझ्नुभयो होला कति पनि।
ल ठिक छ, बुझ्नुभयो होला।
हुन्छ, भनेपछि अब अघि हाम्रो प्रशासनले अब हप्तौँ होइन केही दिनमा सकिन्छ काम भन्दै हुनुहुन्थ्यो।
सक्ने प्लानमै त छौँ हामी, तर लोकल मेटेरियल्स र पर्चेस गरेको सामान चाहिँ आइपुग्नु पर्यो।
अस्ति चाहिँ हामी
लोकल मेटेरियल्स कलेक्सन यहाँ र पर्चेस गरेको सामान हुनु पर्यो, त्यो हो।
तपाईँले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो हामीलाई अलिक कामको प्रेसर भयो होइन, 15 दिनभित्रमा सक्ने भनेको हुनाले अलिक हतारमा काम हो भन्दै
होला माथि अलिक मजाले नटेकोमा पर पर
अहिले पनि 15 दिनकै टार्गेटमै छौँ नि हामी, टार्गेट त राख्नु पर्यो नि त।
हुनुहुन्थ्यो। होइन, मतलब
म यति दिन यहाँ पुग्छु भन्ने होइन, एक महिनामा यहाँ पुग्छु भन्यो भने त पुगिँदैन नि त, ढिलो हुन्छ।
यो कामको प्रेसर हो, अन्त प्रेसर त परे होइन नि तपाईँलाई।
छ भनौँ, प्रेसर त परेको छैन नि, प्रेसरले त काम त्यो सेटिङ हुँदैन नि त।
ओके,
त्यही कारण हामीले सेड्युल रूपमा छौँ यहाँ, सेड्युल रूपमै छौँ यहाँ।
ओके, ल
त्यसले गर्दा काम पनि आनन्दै भइरहेछ नि त, आनन्द तरिकाले नै भइरहेछ।
भनेपछि
उता काठबाट आउनु होला,
अबको जेस असार 15 सम्ममा यो कम्प्लिट हुने टार्गेट छ,
कम्प्लिट बनाउने प्लानमा छौँ हामी, प्लान सेड्युल नै त्यसरी राखेको छौँ कि। तर लोकल मेटेरियल र प्रोसेस चाहिँ मौसमले हामीले साथ दिनु पर्यो।
साथ दिनु पर्यो।
एक दिन रोक्यो भने 2 दिन बढ्छ नि त। अब मौसम पनि च्यालेन्ज छ, लेक पऱ्यो होइन, तराई जस्तो होइन सर पानी पऱ्यो हराउने होइन,
अहिले यस्तो चर्को घाम छ, भरे कतिखेर पानी पर्छ थाहा छैन।
भरे हिजो नि परेकै त हो नि होइन। त्यो छ क्या मेन चाहिँ।
हुन्छ, हस् डमर सर, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
ल किन यहाँ सबै
यो काम यसरी भइसकेको छ र भर्खरै मात्रै इन्जिनियर हाम्रो डम्बर लिम्बूले जानकारी गराउनु भयो यहाँको पुलको विषयमा, कहिले सकिँदैछ कहिले सकाउने भन्ने कुराहरू र आज काम के हुन्छ भन्ने कुराहरू जानकारी गराउनु भएको छ।
यो केबल हल्लिने जोखिम हुन्थ्यो अथवा
यहाँ त हाइड्रो मान्छेहरू यहाँ आएर सासको श्वासप्रश्वास प्रब्लम आउँछ, अनि अलिकति मेडिकल अलिकति के भन्छ नि, अलिकति यहाँको वातावरण सेट हुनु चाहिँ हामी काममा लगातार लगाइरहेको छौँ होइन।
मैले त निलै त घोगलो परेँ।
त्यो लगाएर पनि 2 महिना 11 दिन भयो काम सुरु गरेको र त्योभन्दा पहिला हामी हप्ता दिन पहिला पनि आएको, त्यसले गर्दा चाहिँ हामी अब 2 महिना 15-20 दिनै भयो। त्यो भएर नि हाम्रो चाहिँ यहाँको इलाका मौसमकोदेखि लिएर होइन सामान संसाधन जुटाउनुको एउटा विकटताको हिसाबले त हामी धेरै नै अगाडि बढिसकेका छौँ होइन, धेरैभन्दा धेरै अगाडि छौँ। र मेन कुरो त यहाँको संसाधन पाउन मुस्किल छ होइन, यातायातको सुविधा छैन, यहाँनिर धेरै चिजहरू छ। अब त्यो समस्या खड्काएको होइन, अब सकिन लाग्यो, यति हो। केही दिनमा नै हामी सकिहाल्छौँ, केही दिन।
लगभग अब यो दक्षिणपट्टिको चकतर्फको पनि
तपाईँहरू उता जाने साथीहरू पनि जानु को को हुनुहुन्छ। अनि लगभग अब हामी त्यही आज यो डेकको काम सक्छौँ, भोलिसम्ममा हामी यो वान साइडको जाली लाउनु पर्नेछ होइन।
जालीहरू पनि हामी त्यो मेसिनबाटै तन्काउने प्लान गरेका छौँ। त्यो साइडको जाली छ नि, चेन पुलीबाट तन्काउने प्लान गरेका छौँ। आज डेक दिइसक्यो भने भोलि हामी जाली साली लगाइसक्छौँ। त्यसपछि 2 दिन लाग्छ पारीको। त्यही ज्यादा छैन, डेको काउन्ट आउनु सुरु भइसक्यो। 5 4 गर्दै आउन अब होइन, त्यस्तो छ। त्यो भएर नि खालि आज हाम्रो वार्षिक पनि हो होइन, अघि पनि गरिहाल्यो। अनि सम्पूर्णलाई श्रमदाताहरूलाई पनि नअत्तालिकन हामी गरेका छौँ। राति मैले अघि पनि भने राति 10, 11, 12 बजीसम्म हामी जेनेरेटरको लाइट बाली बाली होइन कामहरू अगाडि बढाएका छौँ। नहतालिनु होला, कहिले सकिन्छ के सकिन्छ भन्ने तपाईँलाई धेरै जिज्ञासा छ। छिटोभन्दा छिटो गर्दैछ, राम्रोभन्दा राम्रो गरिरहेका छौँ होइन। सर त्यस्तो छ।
हस्, thank you so much.
Thank you so
पानीभित्र पनि ल्याउँछ।
ए यो चुम्बक सामान हरायो भने यो चुम्बकले
देखिरहेछ भने होइन, यसले तान्ने हो, मान्छे जानु परेन।
यसले तान्छ है,
पानीको जस्तो गहिराइमा जान्छ नि होइन, ठुल्ठुलो अब खोलामा गर्दाखेरि चाहिँ यो माथिबाट झ्याप्पै झार यसो गर्ने, तल माल भेटेपछि यसले अब ट्याप्पै टिपेर आउँछ कि।
हजुर, ओहो।
निर्देशन अनुसार हामी चाहिँ खालि यहाँ कस्ने कुरामा चाहिँ हाम्रो स्पिड कतिको हुन्छ, टुल्सहरू चलाउने कुरामा चाहिँ कति स्पिड हुन्छ भन्ने कुरा मात्रै हो। फुल सेफ्टीको साथमा हामी काम गर्छौँ।
त्यतिखेर भागिसकेको छ नि।
र मैले अघि पनि भने यो फर्स्ट टाइम हो यो पुल, अब यसमा चाहिँ हाम्रो श्रमदान होइन, यो बुन्ने काम मैले फर्स्टमा गरेँ, तर स्पिड कतिको छ भन्ने कुराहरू, स्पिड कति छ कति काम हुँदैछ भनेर थाहा भइसक्यो होइन, क्याचअप गरिसक्यो।
आफूले थाहा भइसक्यो।
त्यो आधारले पनि मैले भनेको थिएँ आज हामी सक्छौँ।
शुभकामना, आज काम सक्नु।
दर्शक महानुभाव, आज फटाफट काम भइरहेको छ। आफ्नो आफ्नो डिपार्ट छुटाइएको छ, कामको मेलो छुटाइएको छ भने आज काम यसरी भइरहेको छ। र हिजो यो ढलाइ गरेको कामहरू हो, हिजो पानी पर्दा पनि रोकिएन यो कामहरू र आज पनि यसरी नै काम गरिराख्नु भएको छ र यो चौताराको लागि बनिरहेको छ।
भनेपछि यो चाहिँ अलिक फ्ल्याटवाला अलिक ठुलो,
यहाँ भारी बिसाउने, यहाँ भारी बिसाउने, यहाँ मान्छे बस्छ।
यहाँ मान्छे बस्ने,
मान्छे ठ्याक्कै यस्तो होइन,
अनि यहाँ सानो चौतारामा के हुन्छ, यहाँ मान्छे बस्छ, यहाँ भारी बिसाउँछ होइन। हामी चाहिँ यता पछाडि राख्ने,
ठ्याक्कै भारी बिसायो यतिकै बस्दा पनि भयो नि होइन, भारी पनि हटाउनु परेन।
यहाँ त भारी सहित मान्छे पनि अट्ने रहेछ होइन त।
हो।
सुत्ता नि हुन्छ।
सोद्धा पनि हुन्छ।
भारी पनि राख्ने, मान्छे पनि त्यही बस्ने।
ल गजब।
अर्को कुरा यो अब यसमा वाल चढेपछि त खान्छ पनि।
खास उद्देश्य चाहिँ फेरि मेन चाहिँ चौतारा होइन, यसले लोड दिनको लागि त्यो गरेको हो।
डेडम्यानलाई लोड दिने, लोड दिनको लागि दुइटै काम भयो।
त्यो बनाउँदाखेरि यो लोड दिने हुँदाखेरि यो बनाएको हो कि ए बनियो भनौँ न आफै।
यहाँ फेरि कमेन्ट आउनु सक्छ होइन। हो त्यस्तो छ।
खाली प्यासेज किन छोड्ने भन्ने कुरा हो, सदुपयोग गरौँ भन्ने नै होला।
हामीले चाहिँ होइन एकदम यो आर्थिक रूपले चाहिँ हामी एकदम मितव्ययी भन्छ होइन, यसलाई मितव्ययी छौँ होइन। हरेक कुरोमा चाहिँ यसलाई चाहिँ हाम्रो दाताहरूले दिनुभएको यत्रो खुन पसिना बगाएर होइन, खाइ नखाइ पनि होला कतिले होइन, अरबतिर त गाह्रो पनि छ नि त पैसा कमाउनु, उहाँहरूले पनि पठाउनु भयो।
थोरै पैसामा गुडास।
त्यो पैसालाई चाहिँ एकदम भन्यो नि यसलाई अब यो के भने यहाँ पुल त त्यसै पनि भइहाल्यो, त्यही पैसालाई चौतारी बन्दाखेरि यहाँको जनता पनि खुसी हुने भयो होइन, भरियाहरू स्पेसली थपक्कै बसाउनु पाएको हो।
यो स्पेस किन खाली राख्ने भन्ने कुरा है।
पानी सानी पर्दाखेरि ओत लाग्नु भयो, त्यो हिसाबले हो। हामी हरेक कुरो भन्यो नि मितव्ययी तरिकाले जान्छौँ। यही यसैको परिणाम हो आज यो चौतारा चाहिँ यसरी।
आज तपाईँ यो हार्डनेस लाएर यतै काम गर्नुहुन्छ कि उता जानुहुन्छ स्टिल बिछाउन?
होइन, यो अलिकति हाम्रो इन्जिनियर साहबलाई मैले सघाएको मात्रै, उहाँलाई पनि धेरै तनाव छ नि त, धेरै तनाव छ उहाँलाई पनि।
ए साथीहरू त गइसक्नु भएको छ, तनाव छ,
अनि कमसेकम मैले नै यसरी बनाउने 3 फिटको गरौँ है भन्दाखेरि उहाँलाई पनि मुनासिब लागेछ, ओके गर्नुभयो। अब यसरी म चाहिँ सहयोगी उहाँको, हाम्रो इन्जिनियर साहबको सहयोगी।
पारीको लागि। तर खास तपाईँ चाहिँ स्टिल बिछ्याउनै जानुहुन्छ, त्यतै जानुहुन्छ, त्यतै बोलाउँदैछ।
अब जान्छु म त्यहाँनिर, साथीभाइहरूमा जान्छु। हजुर हजुर।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यसरी आजको पुलको स्टिलको लट्ठाको काम हजुर हुन्छ काम भइरहेको छ।
भाइ यतातिर अलिक हिँडिदिनु होला।
यो यस्तो छ अवस्था। आज यो स्टिल डेक पारीसम्म पुर्याउने भन्ने कुरा रहेको छ र सेफ्टीका साथ यहाँनिर हामी देखिरहेका छौँ सबैजनालाई यो काम यसरी गरिराख्नु भएको छ।
राम भाइ, ओ राम भाइ,
ल सम्पूर्ण दर्शक महानुभावहरू, स्टिल डेक बिछ्याउनको लागि सबै साथीहरू सेफ्टीका साथ तल पुगिसक्नु भएको छ। यो जुन स्टिल डेक भनेको यही हो, स्टिल डेक भनेको यो हो र यो बिछ्याउँदै बिछ्याउँदै तल पुर्याइसकेको छ र तल साथीहरू झुन्डिसक्नु भएको छ, साथीहरू पुगिसक्नु भएको छ। त्यसैले अब स्टिल डेक लाउनको लागि निरन्तर रूपमा पारीसम्म नपुगिन्जेलसम्म फर्किनुहुन्न। पक्कै पनि हामी आज यो सकेको छिट्टै सकेको देख्न चाहन्छौँ र स्टिल डेक यो लाँदै हुनुहुन्छ दुईजना सहयोगीहरूले, स्टिल डेक लाने काम भइरहेको छ। यो तल जोडिँदै जोडिँदै पारी पुर्याउनु छ। बबाल भइगयो नि त होइन? यो स्टिल डेक लाउनको लागि 6-7 जना खटिनु भएको छ र सेफ्टीका साथ जति सेफ्टी छ त्यति नै खटिनु भएको छ भने यतातिर पनि यो ट्विनमा सामान पारी पुर्याउनको लागि पनि यहाँ काम गरिराख्नु भएको छ। पारीपट्टि पनि हामी देखिरहेका छौँ, यो पारीपट्टि श्रमदाताहरू पारीपट्टि पनि आफ्नो आफ्नो डिपार्ट छुटाइएको काम सबैले आफैले काम गरिराख्नु भएको छ। ल, यसरी सामान पठाइँदैछ। यो पारीपट्टि यो सिमेन्ट ट्विनबाट पारी पठाउने काम भइरहेको छ। यो स्टिल डेक लाउने काम भइरहेको छ र लगभग 30% जति स्टिल डेक लाउने काम भइसकेको छ। यसरी यो पुलको सामान यहाँ माथिदेखि लगाइएको स्टिल डेक र यहाँनिर
सामग्री आवश्यक पुर्याउनको लागि भीम कुमार यता उना परबाट स्टिल यहाँ भीम भाइसम्म ल्याइदिने, पछाडि यता स्टिल डेक लानको लागि हाम्रो नवीन भाइले पनि सहयोग गर्ने र पर फेरि
यसरी यहाँसम्म पुगेको छ स्टिल डेक लाउने काम। र पारिपट्टि हामी देखिरहेका छौँ 30% काम सकिसकेको छ है।
स्टिल डेक खस्ने तिनजना
यो पारिपट्टि पुर्याउनु छ स्टिल डेक लाउँदै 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 र 30% पुगिसकेको हुनाले अझै निकै छ पारी पुर्याउनुको लागि।
सबभन्दा अनुभवी व्यक्ति बिगेन मामा, उसले 15 वर्षसम्म काभेजमा काम गरेको अनुभव छ र उहाँले यस्ता पुलहरू 15 वर्षसम्म काम गर्दाखेरि
त्यति सजिलो छैन यो स्टिल डेक लाउनको लागि। ल, यसरी सेफ्टीका साथ अगाडि बढ्नुपर्छ, केही तलमाथि भयो भने।
यसरी हाम्रो धन दाजु, धन दाई ठिक छ नि होइन? ल, हाम्रो धन दाई निकै डराउनुहुन्थ्यो हो,
ओहो,
देउता चढे हो तपाईँमा।
ल यो सेफ्टीको साथ भीम भाइले तल लाने काम भइरहेको छ, स्टिल डेक लाने काम भइरहेको छ यो तल। र यहाँदेखि दुईजनाले लानुहुन्छ भने तल तिनजनाले कस्ने काम गर्नुहुन्छ।
जानुहुन्छ के अग्लो छ जस्तो लाग्न सक्छ, यो अग्लो उचाइ हेर्दैखेरि माथिबाट तल हेर्दाखेरि डर लाग्ने गरेको उचाइ छ र यो उचाइमा सेफ्टी इक्विपमेन्ट सहित हाम्रा श्रमदाताज्यूहरू स्टिल डेक जडान गर्नको लागि लागिराख्नु भएको छ।
कस्तै कस्तै कस्तै
मैले अघि पनि भने तपाईँले पानी बिनाको नै राख्नु भएको छ।
हलो हलो
श्रमदाताहरू अत्यन्तै जोरदारका साथ काम
उत्साहका साथ यहाँनिर काम गर्नुभएको छ। त्यति सजिलो छैन यो पारी पुर्याउनु छ, यो डोरीमा झुन्डिएर लट्ठामा झुन्डिएर काम गर्नु छ।
काम गरिरहनु भएको छ।
त्यहाँदेखि खसियो भने भन्न
कसै हुनुहुन्छ व्यक्ति?
नवीन सर एकचोटि उभिदिनुहोस् न सबैजना।
सकिँदैन, यस्तो छ।
यहाँ मिडियाहरूले पनि खिच्ने हो कि फोटो। तपाईँहरू भाइ नजिक जानुहोस्, नजिक। दाइ दाइ।